नमस्कार सेवारो जोजोलपा सबैलाई जुन भाषामा सम्बोधन गर्नुपर्ने हो त्यही भाषा अनुसार सम्बोधन गर्न चाहे। स्वागत छ साथीहरू प्रवास टिभीको नयाँ एउटा एपिसोडमा। हामी इजरायलको विषयमा कुराकानी गर्दैछौँ। मैले इजरायलको विषयमा लगभग लगभग 6वटा भिडियो बनाएँ र सबैभन्दा बढी जनताहरूले हेर्नुभएको भिडियो भनेको पनि त्यही इजरायलको विषयमा केन्द्रित थियो। सो आजको भिडियो त छुटाउनै नहुने छ साथीहरू, किनकि फर्म खुलेको अवस्था छ, फर्म खुलिसकेको छ। अब नेपाल सरकारले सूचना प्रकाशित गरिसकेको छ ताकि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब एप्लाई गर्न सक्नेछन्। त्यो एप्लाई कसरी गर्ने आजको भिडियोमा म one by one step by step तपाईहरुलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, त्यसपछि मात्रै कमेन्ट गर्नुहोला, किनकि रिप्लाई गर्ने समय नहुन सक्छ मसँग। यदि तपाईले बुझ्दै बुझ्नु भएन, तपाईले फर्म भर्न सक्नु भएन भने पनि हाम्रो केटीएम एकेडेमी जुन सामाखुसी चोकमा रहेको छ त्यो अफिसमा तपाईले सम्पर्क गरेर फर्म भर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म तपाईलाई मेरो ल्यापटपबाट यो इजरायलको लागि केयर गिभरमा 1000 महिला पुरुषको माग आएको छ, यसमा आवेदन कसरी गर्ने स्टेप बाई स्टेप सिकाउँछु। तपाईले पनि आफ्नो घरमा बसेर आफ्नो बेडमा सुती सुती यो भिडियो हेर्नुभएको खण्डमा फर्म भर्न सक्नुहुनेछ। तपाईलाई जानकारी छँदैछ 1000 जनाको माग आएको छ र यो गोरखापत्रमा प्रकाशित भएको यो सूचना म पढेर सुनाउन चाहन्न, भिडियो धेरै लामो हुन्छ र लम्बाइ चौडाइ कुरा नगरिकन एकदम आवश्यक न्यूनतम योग्यताको विषयमा सर्टकटमा भन्छु म। नेपाली नागरिक भएको हुनुपर्छ, 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। योभन्दा तपाईँको उमेर म्याच हुँदैन भने नभर्नुहोस्, किनकि तपाईँ जान सक्नुहुन्न, ट्राई नै नगर्नुहोस् है। कम्तीमा अब साथीहरू 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको भनेको छ, यो पनि तपाईहरुले चेक गर्नुहोला है। तपाईको हाइट एन्ड जुन तौल छ त्यो पनि म्याच भएको हुनुपर्छ। र तपाईहरुलाई मेरो रिक्वेस्ट चाहिँ अलिअलि यताउता हाइट र इन्चमा केही गडबडी भयो भने एप्लाई चाहिँ गर्नुहोस् तपाईहरुले हैन। र त्यसैगरी कम्तीमा 10 कक्षा उत्तीर्ण गरेको, यहाँभन्दा अगाडि एसएलसी भनेर हल्ला थियो, तर यो एकदम आजको गोरखापत्रले निकालेको सूचना अनुसार चाहिँ 10 कक्षा पास गर्नु भएको छ भने वा अनमे या सीएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गर्नु भएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी +2 पास गर्नु भएको छ र नेपाल सरकारको जुन सिटिबिटीबाट मान्यता प्राप्त संस्थाबाट केयर गिभर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिनुभएको छ भने एप्लाई गर्नुपर्नेछ। र त्यसैगरी प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दाको मितिमा आवेदकको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहनु पर्नेछ। It means your passport should valid up to 3 years। कुरो बुझ्नुभएको भएन हैन? त्यो यसको मतलब तपाईको अब 1-2 वर्ष मात्रै छ पासपोर्टको भने प्लिज पासपोर्ट रिन्यू गर्नुहोला हैन, त्यसपछि मात्रै भर्नुहोला। र 21 दिनको समय छ, 21 दिन तपाईले अत्तालिनु पर्दैन। जसले पहिला भर्छ त्यसको पर्ने होइन, त्यो जान पाउने होइन। एकदम आफ्नो कुन कुन कुराहरू तयारी गर्नु छ सबै कुराहरू तयारी गरेर मात्रै एप्लाई गर्नुहोला। जहिले भर्दा पनि हुन्छ 21 दिनभित्रमा है। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? र पासपोर्टको म्याद एकदम इम्पोर्टेन्ट छ, 3 वर्ष बाँकी रहनुपर्ने भयो, त्योभन्दा कम छ भने तपाईलाई चाहिँ भिसा प्राप्त नहुन सक्छ। र विगतमा इजरायलमा गई काम नगरेको, यो धेरै साथीहरूले क्वेसन सोध्नु भएको थियो नि मलाई हैन। पहिला चाहिँ म इजरायलबाट फर्केको, म जान पाउँछु कि पाउँदिनँ, जान पाउनुहुन्न, तपाईँले ट्राई नगर्दा बेस्ट। सो यही थियो क्राइटेरिया। यो अब यसमा पर्नुहुन्छ भने अब तपाईँले चाहिँ एउटा अनलाइनबाट फर्म भर्नु पर्ने हुन्छ, ताकि वैदेशिक रोजगार विभागमा जाने होइन, कुनै मेन पावरमा जाने होइन, कुनै दलाललाई मार्फत जाने होइन। यो भिडियो हेर्ने, मजाले फर्म भर्ने, सक्नु भएन भने मलाई सम्पर्क गर्ने, मैले तपाईलाई सहयोग गर्छु फर्म भर्नको लागि है। ताकि त्यो भिडियो नै नहेरिकन कमेन्टमा नलेखिदिनु होला, किनकि मसँग समय एकदमै कम छ रिप्लाई गर्ने, सबै कुराहरू बुझिदिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। र एउटा रिक्वेस्ट, कुनै मेन पावरमा जाने होइन, कुनै दलालीलाई पैसा दिने होइन, आफैले गर्ने हो, आफ्नो योग्यताले भ्याएसम्म लडेर इजरायल जाने हो। गइयो भने 1,76,000 नेपाली रुपियाँ स्यालेरी छ र जानको लागि कति लाग्छ त्यो म लगत्तै अर्को भिडियोमा बताउने छु तपाईहरुलाई। इजरायल जानको लागि टोटल लाग्ने खर्च तपाईको त्यो शीर्षक वाइज रूपमा चाहिँ दिएको छ, त्यो पनि म अर्को भिडियोमा तपाईहरुलाई जानकारी गराउने छु। सो लागौं ल्यापटपको स्क्रिनतर्फ, इजरायलको फर्म कसरी भर्ने केयर गिभरमा जानको लागि।
र साथीहरू, फेरि पनि तपाईलाई हार्दिक स्वागत छ। म ल्यापटप स्क्रिनमा आइसकेको छु र यो आजको भिडियोमा चाहिँ हामी इजरायलमा केयर गिभरका लागि कसरी एप्लाई गर्न सकिन्छ भनेर तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। साथीहरू, च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई एउटा रिक्वेस्ट, हाम्रो युट्युब च्यानल जुन प्रवास टिभी छ यो देखिरहनु भएको छ, लगभग 5300 मेम्बर हामीसँग जोडिसक्नु भएको छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला, छेउमा घन्टी छ, घन्टी दबाउनुहोला, अलमा क्लिक गर्नुहोला। मैले अपलोड गर्ने हरेक भिडियोहरू सबैभन्दा पहिले तपाईहरू माझ आइपुगोस् र वैदेशिक रोजगारसँग सम्बन्धित A to Z जानकारी तपाईहरूलाई चाहिँ प्राप्त होस् भन्ने मेरो उद्देश्य हो। यहाँ विभिन्न काम लाग्ने भिडियोहरू छन्, जस्तै यो क्रोएसियाको विषयमा भर्खरै अपलोड भिडियो छ, यो पनि हेरिदिनु होला। इजरायलको विषयमा हामीले 6वटा भिडियो बनाएका छौँ योभन्दा अगाडि, how to apply, how much salary, कसरी जाने, कहाँ जाने, के के चाहिन्छ, A to Z तयारी कसरी गर्ने भन्न बाँकी केही पनि छैन। तपाईहरुले हाम्रा भिडियोहरू हेर्नु पर्यो है। यो प्रवास टिभी च्यानल, यसको मेम्बर बन्नु पर्यो तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर है त। सो हामी सुरुवात A to Z जानकारी दिन्छु, स्टेप बाई स्टेप। सबैभन्दा पहिला तपाईहरुलाई म एउटा लिङ्क दिन्छु। यो लिङ्क मैले तल जुन बक्स हुन्छ नि, के भन्छ त्यसलाई, डिस्क्रिप्सन बक्स, त्यहाँ चाहिँ म राखिदिन्छु होइन। त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला साथीहरू तपाईहरु जानुपर्ने हुन्छ गुगलको क्रोम ब्राउजर, यहाँ क्रोम भन्ने हुन्छ यस्तो, यहाँ तपाईलाई एउटा लिङ्क दिन्छु म, त्यो लिङ्क तपाईहरुले तल पनि पाउन सक्नुहुन्छ, नत्र firms.dofe.gov.np यो हानेर इन्टर दबाउनु पर्छ है, यो हानेर इन्टर दबाउनु पर्छ हैन त। त्यसपछि यस्तो इन्टरफेस आउँछ साथीहरू, Government of Nepal, Ministry of Labour, Employment and Social Security, Department of Foreign Employment. इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारका लागि अस्थायी रोजगार भनेर एउटा जुन सूचना छ, कस्ता व्यक्तिले आवेदन गर्न पाउँछन् यो मैले सबै भनिसकेको छु। सो म लम्बाइ चौडाइ कुराकानी गर्दिनँ, भिडियो लामो हुन्छ, तपाईहरुलाई बोर हुन्छ है त। सिधा हामी रजिस्ट्रार भन्ने अप्सनमा क्लिक गर्छौँ। यहाँ यो 8 नम्बरको बुँदामा गएर रजिस्ट्रार भन्नेमा क्लिक गर्नुहोस्। कुरो बुझ्नुभयो? जानुहोस् हैन, यहाँ थिच्नुहोस् जसरी मैले थिचिरहेको छु। त्यसपछि रजिस्ट्रार भन्ने एउटा अप्सन आउँछ, यहाँ तपाईले पासपोर्ट नम्बर हान्नु पर्यो, आफ्नो पासपोर्ट नम्बर है। अब म एउटा पासपोर्ट नम्बर हान्छु है त। त्यसपछि यहाँ एउटा पासवर्ड हान्नुहोस्, कुनै पासवर्ड है। यहाँ तल पनि कन्फर्म पासवर्ड यहाँ पनि हान्नुहोस्, इमेल लेख्नुहोस्, म मेरो इमेल आइडी हान्छु। यति गर्न त सक्नुहुन्छ नि। त्यसपछि मोबाइल नम्बर हान्नुहोस् है त। यति गर्न सक्नुहुन्छ नि हैन? सक्नुहुन्न भने मलाई भन्नुहोस् है, म गरिदिन्छु सबै। मलाई कमेन्ट बक्समा लेख्नुहोस्, फर्म भर्न आएन भने तपाईँलाई म हेल्प गर्छु। र यहाँ रजिस्टरमा क्लिक गरिदिनुहोस् यति गरिसकेपछि है। मैले पासवर्ड हाने, रजिस्टर भयो, देख्नु पनि। अब यो सेभ पासवर्ड भन्छ, अब तपाईँले सेभ गर्नुहुन्छ भने सेभ गर्नुहोस् ल, केही पनि बिग्रिँदैन। भनेपछि मैले रजिस्टर गरिसकेको छु। Enter 6 digit OTP send on your email mobile number भनेको छ। अब यो ओटिपी आउँछ, हेर्नुहोस् यहाँ ओटिपी आउँछ 4 मिनट। अब यो चाहिँ टाइम हुन्छ हैन, त्यही टाइमभित्रमा तपाईहरुले अब मेरो हतारपत्ता के गर्नु पर्यो, मैले मेरो जिमेल खोल्नु पर्यो साथीहरू, हैन त। जिमेल के को लागि खोल्नु पर्यो? ओटिपी को लागि। ओटिपी भनेको वान टाइम पासवर्ड, त्यो हानिसकेपछि मात्रै हाम्रो रजिस्टर हुन्छ। अब यो ओटिपी आएको छ कि छैन, my email yeah Gmail is opening now, you can see. अब अहिलेसम्म आएको छैन, हेर्नुहोस् हैन। अब इमेलमा पनि आउनुपर्ने हो, अहिलेसम्म आएको छैन। यसरी तपाईहरुले भर्न सक्नुहुन्छ जे होस् हैन। अब स्प्याममा आयो कि हेरौँ, ओटिपी पासवर्ड यहाँ आइसकेको रहेछ है। इनबक्समा आएन भने त्यता आउँछ हैन त ओटिपी पासवर्ड। ए यसलाई चाहिँ कपी गरेर यतापट्टि पेस्ट गरिदिएँ मैले है। ए अब सबमिट गरिदिएँ, कुरो बुझ्नुभयो। अब युजर नेम यो भयो, पासवर्ड चाहिँ यो भयो। अब वान टाइम गरिसकेपछि यस्तो इन्टरफेस आयो, यहाँ अब लग इन गर्न सक्नुहुन्छ, तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो। अब यसमा केही कन्फ्युज छ भने अब यहाँ welcome to foreign employment recruitment management system, please click here to एप्लाई एप्लिकेसन भन्नेमा यसरी क्लिक गर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब आयो यो अनलाइन फर्म आइसकेको छ। अब यस्तो इन्टरफेस आउँछ। यो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभयो कि भएन, नम्बर 1 तपाईहरुलाई क्वेसन, गर्नुभएको छैन भने अहिले गर्नुहोस्। भिडियोलाई लाइक गर्नुभयो कि भएन, गर्नुभएको छैन भने गर्नुहोस्। मैले फ्रीमा तपाईहरुलाई चाहिँ यो ज्ञान दिइरहेको छु, यो सिकाइरहेको छु, तपाईहरुको लागि मैले यो गरिरहेको छु है। युट्युबबाट पैसा कमाउने मेरो उद्देश्य छैन, तपाईहरुलाई मैले पहिलेदेखि भनिरहेको अवस्था हो। अब भट्टाभट्टी फर्म भर्नुहोस् त साथीहरू। व्यक्तिगत विवरणमा जाउँ अब है। सुरुमा व्यक्तिगत विवरणमा जाउँ। मैले यहाँ क्लिक गरिसकेँ। अब एप्लाई अनलाइन फर्ममा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ जे जे भन्छ सबै भर्दै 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 तपाईहरुले जानुपर्छ। यहाँ यो राउन्डिङ भनेको लोडिङ हुँदैछ। अब फर्म पनि आइसकेको अवस्था छ, खुल्दैछ, हेर्नुहोस् हैन। अब धैर्य गर्नु होला, मैले अघि नै भनिसकेँ भिडियो लामो हुन्छ है। अब कन्ट्री इजरायल, पोजिसन एप्लाइड, कुन चाहिँ अब फेसिलिटिज यो भइहाल्यो। Have your ever worked in Israel, no भन्नु पर्यो। यदि यस भन्नुहुन्छ भने जान पाउनुहुन्न। Your family member, father or spouse, daughter, son working in Israel, यहाँ पनि नो भन्नुपर्छ हैन, नो भन्नुपर्छ है दाजुभाइ दिदीबहिनीहरू। डिओबी हान्नुपर्छ यहाँ। अब तपाईहरुले आफ्नो डिओबी कुनै लेख्नुहोस्। मैले यहाँ एक्जाम्पल दिएको छु, यसलाई चाहिँ तपाईले भ्यालिड नसम्झनु होला है। अब हान्ने कोसिस गरेँ अब चाहिँ है। 1984 1984, त्यसपछि 11 अक्टोबर नोभेम्बर 21 गरौँ ल है। अब यहाँ सर्चमा हान्नुहोस् है। अब सर्चमा के आउँछ हेरौँ है त। अब यदि तपाईँको यो डिओबी र पासपोर्ट म्याच भएको हुनुपर्छ, कुरो बुझ्नुभयो कि भएन तपाईँहरूले। यदि यहाँ तपाईँले जेपिटी हाल्नुभयो भने सरी, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्न। त्यसपछि करेक्ट हाल्नुभयो भने मात्रै तल यस्तो डाटा आउँछ। अब यो पासपोर्ट नम्बर आयो, पासपोर्ट एक्सपायरी डेट अटोमेटिकली यसले रिड गर्यो। वाह, it's good. यो दोफेले जे होस् नेपाल सरकारले राम्रै बनाएको रहेछ। ल यो चाहिँ अब मैले पनि पहिलोचोटि हेरेर तपाईँहरूलाई सिकाइरहेको छु होइन। सो पासपोर्ट नम्बर आयो, एक्सपायरी डेट, अब भ्यालिड पिरियड रिमाइनिङ 3 इयर्स मात्रै बाँकी छ मेरो होइन, 3 इयर्स 3 मन्थ्स। अब यो हेर्नुहोस्, मैले अगाडिको भिडियोमा भ्यालिड अप टु 3 इयर्स भनेको छु होइन, भनेपछि म्याच हुन्छ। नाउ ल ठिकै छ। यो जस नेपालीमा टाइपिङ गरेर भर्नुपर्छ या इङ्ग्लिसमा लेख्ने हो होइन। अब यो अटोमेटिकली आइहाल्यो, इमेल आइडी आइहाल्यो सबै, अनि कन्ट्याक्ट नम्बर आइहाल्यो नेपालको नम्बर। सो मेरो एड्रेस काभ्रे पलाञ्चोक जिल्ला यहाँ आइहाल्यो। So I am from Kavre Palanchok district. So other details you have to mention here. तपाईँको वेट लेख्नुहोस्, हाइट लेख्नुहोस्, नेसनल आइडी लेख्नुहोस्, त्यसपछि तपाईँको केही कम्पनी छ भने प्यान नम्बर, अब बिहा गर्नुभएको छ कि छैन यहाँ लेख्नुहोस्। अब र अर्को फ्यामिली डिटेल छ यहाँ, फादरको नेम लेख्नुहोस्, मदरको नेम लेख्नुहोस्। अब यो मेरो डिटेल म इजरायल जान्न, त्यस कारणले गर्दा मैले एप्लाई गर्दिनँ है। एप्लाई गरिसकेपछि फेरि मेरो दोफेमा रेकर्ड हुन्छ, किनकि तपाईँलाई मैले एकदम यहाँ अब कोलम बाई कोलम देखाइरहेको छु। It's not big deal होइन, यो तपाईँले सकिहाल्नुहुन्छ। Now father name, mother name, अनि हजुरआमाको नेम र त्यसै गरी हजुरबाको नेम भर्नुहोस् र पर्मानेन्ट एड्रेस लेख्नुहोस्। यहाँ चाहिँ अब प्रोभिन्स कुन प्रदेश हो, कुन जिल्ला हो, कुन नगरपालिका हो, कति नम्बर वडा हो, त्यसै गरी प्रेजेन्ट एड्रेस अहिले तपाईँ कहाँ हुनुहुन्छ, यो सम्पूर्ण भर्नुहोस्। नेक्स्टमा जानुहोस् है। नेक्स्टमा गइसकेपछि अब यो यदि तपाईँको कुनै यहाँ भर्न बाँकी रहेछ भने तपाईँ यहाँ grandmother field is required भनेको छैन होइन। अब यो तपाईँले भर्नुपर्छ। के के छुटेको छ तपाईँलाई चाहिँ अब यसले आफैले सिकाउँछ। ए जो जो यहाँ चाहिँ यो आयो नि होइन, यो सब फिलअप गर्नुपर्छ तपाईँहरूले। सो त्यसपछि तपाईँहरू नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि त्यहाँ के के र चाहिँ कोलमहरू छन्, के के लेखिएको छ, के के भर्ने कुराहरू चाहिँ त्यहाँ व्याख्या गरिएको छ, त्यही अनुसार तपाईँहरूले त्यो कोलम वाइज रूपमा भर्दै जानुहोस् र लास्टमा सबमिट गर्नुहोस् र एप्लिकेसन फर्म जो हुन्छ त्यो प्रिन्ट गरेर राख्नुहोस् ताकि तपाईँको रेकर्ड रहोस्, मैले एप्लाई गरेको छु भनेर। पछि केही अप्ठ्यारो पर्यो भने त्यो तपाईँलाई चाहिन सक्छ, त्यो कुराहरूमा पनि तपाईहरुले विचार गर्नुहोला। यहाँभन्दा बढी जानकारी चाहिएमा तपाईहरु वैदेशिक रोजगार विभागमा भिजिट गर्नुहोस्, विभिन्न अन्य जानकार व्यक्तिहरूसँग सोध्नुहोस्। मैले जानेको कुरा, मैले बुझेको कुरा, मैले रिसर्च गरेर पत्ता लगाएको कुरा तपाईहरुलाई सिकाएँ। यही भिडियोलाई आधार मानेर एप्लाई गर्नुपर्छ भन्ने छैन, यो सिर्फ आफूले जानेको कुरा सिकाउने एउटा माध्यम हो। यही भिडियोलाई नै तपाईहरुले भर नपरिकन अन्य विभिन्न स्थानमा गएर पनि बुझ्नुहोला। र यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी एउटा लाइक चाहिँ यो भिडियोलाई गरिदिनुहोस्। त्यसपछि इजरायल जाने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। जति सेयर गर्यो त्यति चाहिँ धेरै नेपालीहरूलाई यो सूचना पुग्छ। हस्त, जय नेपाल।